अहिले यतिखेर हामीहरू 1.25 करोड दीप प्रज्वलन हामीले गरेका छौँ र संयोजक भागीरथी कणेलज्यूले भनेअनुसार करिब 5 करोड। मेरो आडामा अहिले भागीरथी कणेल यहाँ हुनुहुन्छ, कोटिहोम महायज्ञको विशिष्ट कार्यकर्ता। यो मात्र होइन, गण्डकी नदीको किनारमा भएको कोटिहोम महायज्ञमा 150 ब्राह्मणलाई एक महिनाभन्दा बढी पाल्ने व्यक्ति पनि उहाँ नै हो र यो कोटी दीप प्रज्वलनको संयोजक पनि हुनुहुन्छ। अहिले उहाँले मलाई दिएको जानकारी अनुसार करिब 5 करोड दीपहरू हामी प्रज्वलित गर्दैछौँ। कृपया धैर्य धारण गर्नुहोला, भगवानको नाममा सङ्कीर्तन गरिराख्नुहोला। आज गोरखनाथ भगवानको बीज मन्त्रको 1.25 करोड आहुति पूर्ण भएको दिन, तर फेरि तपाईँहरू नझुक्किने होला। कोटिहोम यज्ञका अनेक अङ्गहरू बाँकी छन्। आगामी 14 गतेसम्म हामीहरूले तर्पण मार्जन अझ 14-15 लाख मन्त्रहरू जप्नु छ गोरखनाथ भगवानको बीज मन्त्र। त्यस्तै गरी रुद्रीको हामीले समापन गरेका छैनौँ। अति महारुद्री 14,641 रुद्री हामीले रुद्राभिषेक गरेका छौँ भगवान शङ्करलाई यो यज्ञमा। त्यस्तै गायत्री मन्त्रद्वारा लक्ष्य हवन हामीले पूर्ण गरिसकेका छौँ। सम्पूर्ण रूपमा सङ्ख्यामा हामीले लक्ष्य हवन सकिसकेका छौँ। पूर्णाहुतिका केही कर्म बाँकी रहेका छन्। त्यस्तै सहस्र चण्डी माता बागेश्वरीको प्राङ्गणमा हामीले सहस्र चण्डीको पूजा गरेका छौँ, जसमा यहाँहरूले साना साना छोरीहरूलाई ल्याएर जीवनमा पहिलो पटक सहस्रभन्दा पनि बढी बालिकाहरूको कन्याको पूजा गर्ने अवसर प्रदान गर्नुभएको थियो। हामी सम्पूर्ण यज्ञ सञ्चालक मण्डल यहाँहरूप्रति आभारी छौँ। सनातन संस्कृति, परम्परा र मूल्य मान्यता रक्षा गर्ने मात्र हाम्रो चाहना हो। राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको यो अन्तिम सङ्कल्प हामीले साङ्ग्यता गर्दैछौँ राष्ट्रगुरुका कोटी होमहरूको। त्यसैले अब 14 गतेसम्म यहाँहरू सबैलाई पुनः चुले निम्तो छ। एक दिन नबिराई आउनुहोला। कसैलाई धन ल्याउन भनिएको छैन। तपाईँको मन घर छोड्न पाउनुहुन्न, यहीँ लिएर आउनुहोला। सनातन संस्कृति संरक्षणका लागि तपाईँ हामी कार्यकर्ता हो, हामी कार्यकर्ता बन्ने हो। यिनै भगवानको मन्त्रले नेपाल एकीकरण भएको हो। जुन अहिले कोटिहोम भएको छ, यो राष्ट्रको अस्तित्व राखेको गोरखनाथ भगवानले हो। त्यसै कारणले गर्दा सबैलाई गोरखनाथ भगवानको साधना र तपस्याका बारेमा हामीले धेरै विस्तृत जानकारी दिन सकेका छैनौँ। मैले तपाईँलाई मुख्य कर्ता संयोजक भएर धेरै माइकमा बोलेको छु, अन्यथा नलिनुहोला। मैले निर्देशनसँगै जानकारी दिएको मात्रै हो। त्यो छेउमा तपाईँहरू नबसिदिनु होला। कृपया स्वयंसेवक बाहेक अरू सबै यहाँबाट हटिदिनका लागि अनुरोध गर्न चाहन्छु। प्रेम गैरेज्यू, विश्व हिन्दू महासङ्घका प्रेम गैरेज्यू आउनुभएको छ, कृपया तपाईँ स्वयंसेवक भएर यो भिडमा फोटो खिच्ने सबैका मोबाइल तपाईँले एकछिनलाई आफूले लिइदिनु होला या ठाउँ खाली गरिदिनु होला। अगाडिपट्टि सबैका मोबाइलहरू यहाँ लिइदिनु होला या त्यो बाटो खाली गरिदिनु होला, किनभने धेरै बत्ती हामीले अरू निकाल्नु छ। करोडौँ बत्ती अझै भित्र छन् जस्तो लाग्छ हामीलाई। आधा बत्ती पनि निक्लेको छैन। कृपया बाटो खाली गरिदिनु होला। क्यामेराम्यान बन्धु, देवघाट लाइभका गुरुलाई पनि म त्यहाँ स्वयंसेवकको भूमिका गर्नका लागि अनुरोध गर्न चाहन्छु। क्यामेराले स्वयंसेवामा कुनै बाधा विघ्न नहोस्। अहिले जो जोसँग मोबाइल छ सबैले फोटो खिच्नुहोला। आज हामीले सबैभन्दा व्यवस्थित दीप प्रज्वलन गर्ने इच्छा छ, त्यसैले तपाईँहरूको लाइटर लिएको, किनभने बिचबाट सङ्कल्प पूजा गरेर बाल्नुपर्नेमा योभन्दा अगाडिको कोटिहोम गण्डकीको किनारमा धन्नै कर्ता मरेका थिए।